खोज्छु छैन। होइन, किन हो त्यो? ए तिमीहरूको खिच।
ल पैसा लिनु आमा।
के को? होइन, यहाँ त बिजुली होइन, भरे बाटोमा लाइटर बोक्यो? लाइटर छ, म खोज्छु छैन। होइन, नराख्न हो यो।
गाडीमा
खोइ कता हो? होइन, बुहारेर आएपछि तिमी लाउनु पर्छ। कता चाहिँ गयो?
गर्नुभयो।
अघि त्यो बाटोमा कस्तो आउँदै यो कुन राजाको फोटो हो यो? यो कसको शालिग्राम थाहा छ? त्यसो थाहा छ उसको नाम? कहाँ छ बुक? ए।
हाम्रो आमा चाहिँ आउँछ।
आ।
Hello guys.
नजिकबाट तिमीलाई चिन्ने मन छ।
मेरो मन तिमीलाई खोजिरहन्छ किन हो, तिमी नहुँदा, तिमी नहुँदा शून्य शून्य यो जीवन। तिमी सामु पुग्छु जब मनमा कुरा आउँछ तर भन्न सक्दिन कि म तिमीलाई माया गर्छु। तिमी सामु पुग्छु जब मनमा कुरा आउँछ तर भन्न सक्दिन कि म तिमीलाई माया गर्छु।
आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट। आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट।
अरू केही चाहिँदैन, अरू केही चाहिँदैन, तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन। तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन। यो मन के भन्छ, यो मन के सुन्छ, यो मन के भन्छ, यो मन के सुन्छ, तिमीलाई, तिमीलाई चाहन्छ। रमाउँछ हरदम, सम्झिन्छ हरपल, तिमीलाई, तिमीलाई यो मान्छ। ठहरियो समय, रोकियोस् यो क्षण, तिमी बिना मान्दैन यो मन, तिमी बिना मान्दैन यो मन, तिमी बिना मान्दैन यो मन।
तिमी नै हर खुसी, तिमी नै जिन्दगी, नदेखो तिमीलाई बाँच्छु म कसरी। तिमी नै हर खुसी, तिमी नै जिन्दगी, नदेखो तिमीलाई बाँच्छु म कसरी। मेरो मन सधैँ सधैँ तिमीसँग, मेरो मन सधैँ सधैँ तिमीसँग, हरेक पल बिताउ लाग्छ तिमीसँग, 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 तिमीसँग।
कहाँ सक्छु भुल्न मैले अब तिमीलाई, बल्ल तल्ल भेटेको छु चोटे चोट खाएपछि। दुनियाँमा अरू केही चाहिँदैन मलाई, यो मायाको बन्धनमा तिमी भएपछि। सधैँभरि जीवनमा तिम्रै लागि बाँचिदिन्छु।
एउटा त्यस्तो ए यो दाउराको माथिबाट लौ न।
चोट लाग्दा तिमीलाई आँसु बनी बगिदिन्छु।
यस्तै मिठो बाचा भए डर छोडी बिछोडको।
अनि त्यो चाहिँ दाउराले
हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको,
कुत्ता आउनु परेको छ त मलाई चाहिँ छोडेर जाने टक्क चाहिँ के गर्ने?
प्रेम गीतको।
त्यहाँ अड्काइहालेँ हिजो नि, अघि मैले त्यसरी अड्का भनेँ क्या।
के भो
डल्लै जान्छ पर दोरीहरू आइज हुँदैन, बाटैबाट छ त्यो डोरी त।
थाहै दिन हो कि रात हो, के भो थाहै हुन्न।
रवि डोरी मिलाउँदै आउनु है,
देखा न चम्पा, सुन न चम्पा, हाम्रा नि तम्रा बाहेक को छ र, हाम्रा नि तम्रा बाहेक को छ र।
डोरी मिलाउँदै आउनु, डोरीले बाटैभरि हाल्यो। माथि चढ्यो त, माथि चढ्ने चाहिँ माथि उभिरहेको
देखा न चम्पा, सुन न चम्पा, हाम्रा नि तम्रा बाहेक को छ र, हाम्रा नि तम्रा बाहेक को छ र।
चाहिँ चढिरहेछ। गाइज हामी यसरी हिँड्दैछौँ, हाम्रो थाकेको खुट्टा दलेको है। अनि यताबाट हिँड एकछिन ल, म मुनिबाट तल आइज भन्छु ल, त्यसपछि आइज एकछिन है नआइज,
डुब्दै गएँ म तिम्रो मायामा, कदम बढ्दैछ तिम्रो चाहमा, आऊ सम्हाल मलाई,
म मुनिबाट दामी भिडियो खिच्छु ल। फेरि आइज भन्छु है, आइज ल। 1 2 3।
आऊ सम्हाल मलाई।
दुईजना होइन तिनजना हौ।
आऊ सम्हाल मलाई, आऊ सम्हाल मलाई। ना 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 ना। ओ फरारा, ओ फरारा, पखेटा खोली उड्दै जाऊ, ओ सररा, ओ सररा, बादललाई चुम्दै जाऊ, ओ फरारा,
अनाथ अरूले चुटाइदिन्छ क्या, चुट्यो
राम्रो बगिरहेछ, राम्रो।
ओ फरारा, पखेटा खोली उड्दै
चुट्यो भने फेरि पर उडाउनु।
माताले बिहानै अघि दिइसकेको लग्छ।
जाऊ। ओ पन्छी है,
तपाईँ जानुभएको हो?
कहीँ छैन तिम्रो सिमाना अरे।
ठुलो बा चाहिँ अर्को गाइज,
तिम्रो आगमनले
ऊ यहाँ मम्मी ठुलो बा चुटाइदिनु भयो।
आज जीवन
ऊ
नयाँ रङ्ग ल्यायो हेर,
पास गर्दै भिडियो म भनिदिन्छु ठुलो बालाई। Wait, this photo is, this video is capture.
तिम्रो स्पर्शले मेरो यो मनमा
अर्किरहेको छ।
बेग्लै उमङ्ग छायो हेर।
म दामी दामी सिनेमेटिक सिनेमेटिकहरू खिच्छु हौ।
लाग्छ मलाई मेरो जीवन फिक्का रहेछ पहिले,
एकचोटि फेरि मलाई कति हुन्छ क्या,
लाग्छ मलाई मेरो जीवन फिक्का रहेछ पहिले, स्वर्ग झैँ आभास हुन्छ आफ्नै जिन्दगी अहिले, आफ्नै जिन्दगी अहिले।
एउटा नचुटाइकन आउनु भनेको तपाईँलाई चुटाउनु पर्छ।
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धराधरमा मेरो जिन्दगी काया पलट भयो।
साह्रै सेतो भइसकेको छ।
यस्तै माया गरिरहँ, अँगालोमा बेरिरहँ, सधैँ तिम्रै हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ।
हत्तरिका।
तिमीले भिडो त हाम्रो मात्रै गरेको त बाबु, हाम्रो मात्रै भिडो गरेको त।
हजुर यो त अगाडि छ क्यामेरा, सेल्फी छैन अहिले।
गल्ती हजार हुन्छन् यहाँ हो सराको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला।
भिडो हाल्नुपर्छ, बाहिर आयो, बाहिर आयो।
भन्दै आउनु ठुलो बा, कस्तो भयो? उफ्रा बाला पछाडि होला। ए
कुल कुल कुल
मेरा यी हातहरूले कहीँ घात गर्न सक्छ, अनि प्यारो गर्दा गर्दै पाप पानी गर्न सक्छ। रूपको म पशु भएको बेला एक्लै तिमी म मातिएको बेला, म मातिएको बेला।
यो चाहिँ धारा छ गाइज।
कहीँ धर्म गर्ने न्युमा बलिदान हुन नपाओस्, सम्पूर्ण अङ्ग बाँधी अत्याचार हुन नपाओस्, मेरा कामनाहरूले मलाई हराइदिन्छ, तिमीभन्दा जिउँदो यौवन कहीँ मन बराइदिन्छ।
ए ल Welcome to
रक्षक मलाई नसम्झ राक्षस भएको बेला, एक्लै तिमी म मातिएको बेला, म मातिएको बेला।
Pathibhara. सो यता चाहिँ उकालो चढ्दैछु नि। पुरै दुःख। अब आइपुग्यौँ। ठुलो एउटै आएन यार। ठुलो अङ्कल यहाँ पर्खिराख्नु न। बाफ्रे आइपुग्यौँ माथि। पुग्यौँ। अब त्यस्तो गर्ने हो, चल्दिने।
भयो नयन, त्यही बस, त्यही बस, जाऊ माथि, माथि जाऊ अहिले।
सो हामी आइपुगिसक्यौँ। नौमी
हाई
कता बनाएर आउँदैन त। ए एउटा दामी फोटो खिचिदिन्छु ल यहाँबाट।
हेलो, नमस्ते। उठाएन भने सोच्नु नि त त्यसो भए।
म चाहिँ
उठाएन भनेर सोच्नु नि त त्यसो भए।
Camera change. Welcome to Pathibhara मन्दिर। उकालो जानु भइसक्यो। ठुलो चाहिँ उयो लाउँदै लाउँदै भएको। हामी चाहिँ यहाँसम्म आइसक्यौँ। हेर्नु वाह वाह, डेन्जर छ कुरिरहेको नि। मेरो भाइ चाहिँ उफ्रिँदै उफ्रिँदै आउँदैछ। आइज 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 भाइ। ठुलोहरू चाहिँ हेर्छ। सबै राइड हुँदै जाने। ओइ कहाँ गएको त?
ल।
मैले हेर्नुहोस् न।
यो।
अझै दादा यस पार्नुहोस्।
नि अब त्यो यति यति खाने मान्छेहरू ए नजिस्का।
के भयो? खिचेको होइन, फोटो खिचेको हालिदिएको।
ए कति खिच्नु हौ फोटो पनि चक्कर लाग्छ म त।
मनको पनि खिचिन्छ। ओइ दाइ, हट् तँलाई यो तेरो खिचिदिन्छु। बस
ल।
चाहिँ अब दर्शन भगवान गरेर फर्किसक्यौँ हामी सबैजना। म चाहिँ यहाँ छु, यहाँ क्यामेराम्यान। ओ बाब्रे बाब, डेन्जर चाहिलो छ यार। क्युरे छ अरे। ओइ धुप पनि यता पो आउँछ त। ल खाने हो बिस्कुट, खाने हो
है दादालाई
गोली बिस्कुट खाने? ल गोली बिस्कुट हो
दिनुहोस् माग्ने।
तर अहिले पर खाने हो एकछिनमा।
उता जाने नि पहिला।
नजाँदा पनि हुन्छ नि, जाने
माथि पनि छ नि एउटा मन्दिर, यहाँ माथिबाट ढोके लाउँछु,
कुन जाने?
नजाँदा पनि हुन्छ नि।
ढोके आउने भने जाउँ।
त्यही त नि।
म गएको।
यो कहाँ राख्नु हौ?
हामी चाहिँ अरू मन्दिर जाँदैछौँ माथि। अति दाजु माथि मन्दिर जाने हो कि नजाने हो?
बाफ्रे कामेर
रोकिनु पर्छ नि त अनि
त्यसो उयो गरेर धुनीमा आगो बाल्यो, आगो ताप्दै काम गर्नु।
यहाँ त हातहरू घोङ्क्री जान्छ। आगो त आगो फुक्दा पनि सेक्दैन यहाँ त, के हो म छक्कै फुकेर।
हजुर
ए शिव मन्दिर हो यो।
हजुर हजुर, जय
जय भोलेनाथ।
नन्दी। म चाहिँ भित्र जाउँ होला।
जुत्ता खोलेर आउनु न हुन्छ, मै जुत्ता खोलेर दर्शन गरौँ न भोलेनाथमा। भोलेनाथले
होइन, बाहिरबाटै गर्ने होला, त्यसलाई जुत्ता नखोलेको होला बाबुलाई हो। जाडो हो क्या, चिसो हो नि त बिचरालाई।
चिसो भयो।
कलिलो मासु, कलिलो मासुमा धेरै चिसो हुन्छ।
सबै मलाई नमस्ते।
ए चोखाइदियो, यता चोकिनु पर्छ अरे। ए बस बाटोतिर मैला हुँदै आएको। ए चोखो चोखोस्।
झेन खानु पर्ने तर बिमार हुन्छ भनेर।
ए मलाई चाहिँ खान्छु नि त, मेरो पेट दुख्ने बिमारीहरू।
ल ल ल जाओस् अब, ल ल ल ल ल पाथिभरामा सबैमाथि।
हजुर ल स्याबास, धन्यवाद बाबुको।
कताबाट आउनुभयो अनि दिदी?
हामी तल्लो गैरी धारा शिवधारा।
हजुर, शिवधारा।
हजुर
ए शिवधारा त यहीँ हो नि।
अन्त नि ओम शिव पार्वती गणेश परिवार।
शिव पार्वती महादेव।
धुनु भएको होला हौ।
धोइसकेको।
राम्रो गरौँ न भित्र झमै सुन्नेमा बनाउनु फेरि
यो बाबा आमा छोरा
थाहा छ।
हुनु भएन।
छोरी।
अरे
काम त च्याट्टै नहुने त के बसेर भएन।
ए हाय आमाको।
आइए।
ल म चाहिँ गएको।
यहाँ एउटा हेलमेट छोडेको थियो नि, हेलमेट।
यहाँ त छोडेको छैन त, माथि पो होला। कालो छ।
अँ कालो।
यो गाईबस्तु पर्दाखेरि यतासुतै बाटो होस्, जहिले जहिले आँसु झर्ने।
हामी गएको है भगवान्। भगवान् आउने भनिदिएको दाइ मागेको यताबाट दर्शन गर्न बिदाई मागेको है। जिउ दुखेर मन लागिसक्यो। के भयो? के भयो? ल यो मिठो हुन्छ। कहाँ यहाँनिर भएको छु। ल पैसा मार्नु न।
यहाँ चाहिँ फोटो खिच्दा मेरो मजाले हुन्छ। अब पनि बिगारेको छ भने चाहिँ तँलाई मार पनि हान्छु। यहाँ छिटो। ओइ।
खिच्दै खिच्दै ठ्याक्क हान छिटो।
खुट्टाहरू कता थिएछ र पो?
ए बाई बाई भन्दै, भाउ भाउ गर्दै, भाउ भाउ गर्दै, बाई बाई ल बाई बाई। मेरो पछि पछि आयो। ई जा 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 जा। हामी चाहिँ गाइज ओह्रालो भाग्दैछौँ, तुफान भाग्यौँ आपा पछाडि। गाइज ठुलो मम्मीहरू कहाँ अड्किनु भयो फेरि? गाइज यो चाहिँ हामी जाँदै गरेको, आपा अगाडि हिँड्नुहुँदैछ। डल्ले।
हेर त निकालेको उही के कुन चाहिँ किरा हो पनि मऱ्यो मऱ्यो, अब के गर्नु त, अर्को जिनिस छिटो पाउँछ।
ए उसको कति कति छिटो दिएको विचार
अन्त हेर यसरी नै त्यो अहिले मलाई त्यो थिङटाङकै ढलढली याद आइरहेछ मलाई। यसरी सबैजना मिलेर पकाएर खाएको कति राम्रो हुन्थ्यो त्यो।
त्यो दिन त हामी झगडा भएको होइन नि त।
आन्द्रा भुँडी कत्ता, त्यो के अरे मासु कत्ता, छ्याट।
कसको
थिङटाङ जाँदाखेरि
छिङताङ जाँदा
कसको?
को को गएको थियो? हेमन्ते, हामी।
हेमन्ते, कविता, तपाईँ, हामी।
हेर त निकालेको उही के कुन चाहिँ किरा हो पनि मऱ्यो मऱ्यो, अब के गर्नु त, अर्को जिनिस छिटो पाउँछ।
ए उसको कति कति छिटो दिएको विचार
अन्त हेर यसरी नै त्यो अहिले मलाई त्यो थिङटाङकै ढलढली याद आइरहेछ मलाई। यसरी सबैजना मिलेर पकाएर खाएको कति राम्रो हुन्थ्यो त्यो।
त्यो दिन त हामी झगडा भएको होइन नि त।
आन्द्रा भुँडी कत्ता, त्यो के अरे मासु कत्ता, छ्याट।
कसको
थिङटाङ जाँदाखेरि
छिङताङ जाँदा
कसको?
को को गएको थियो? हेमन्ते, हामी।
हेमन्ते, कविता, तपाईँ, हामी।
रोल
यहाँ पनि आउनु, यो खिच्नलाई यस्तो।
मेरो गिलास त्यही माथि अलग्गै राखेको थिएँ।
यो चाहिँ हाम्रो भेडेटारको पाथिभराको टुर हो। अब यहाँ हाम्रो यहाँ टी प्रिन्स आउँदै हुनुहुन्छ, हाम्रो म्याडम ज्योति राई प्लेटिङ गर्दै हुनुहुन्छ।
यो पाएको होला हौ,
त्यही पाएको छ, अलि पाक्ने छ छोडेर।
धेरै पकाउनु हुँदैन त। अलि लगाउँ,
चिउरा छ कि के छ? चिउरा के छ नि?
अलिकति रस लगाउँ है, अलिकति रस लगाउँ है।
क्लाइमेट भनेको यस्तो छ,
अनि एकछिन पाक्नु दिनु।
के भनेको यो हामी
यो जाडोमा त अलिअलि यहाँ झरेको चामलहरू।
हो।
तामे ढुकुर रहेछ,
ए कुरले
ए
कुर्ले कि तामे हौ?
कुरले छिर्के हुन्छ, तामे हरियो हुन्छ।
ए तामे कुर्ले नै हो।
छैन
हुँदैन।
एकदम जाडो जाडो छ एकदम।
सिङ्गल पछि बनाउनु भएको।
हो नि है, नुन लाग्यो होला। जाडोमा त अलि चर्को नुन लगाएन त्यो तिर्खा लाग्छ र पानी खाइन्छ। पानी तान्नु पाइँदैन जाडोमा, नुन चर्को नलाएर। गर्मीमा चाहिँ धेरै खानु हुँदैन।
हाम्रो यस्तो हुसी लागेको छ, हेर्नु लु, हेरौँ लु।
ल ए हो, के हो त्यो ढिँडो जस्तो को हो त्यो चाहिँ?
ए
ए लु अब हुन्छ होला।
लु जानु लगाइदियो।
ल भयो,
दा आपा र ऊ अङ्कललाई बोलाएर दादालाई
आपा उतै लानुपर्छ होला।
ओ
आपा त के ल्याउनु यहाँ?
ल हेरौँ।
लाग्नु त लाग्यो तर एकछिनै हो, पिरो कम्ती।
खोइ हो नानु एकजना
पिरो त अनि आपालाई हुँदैन नि त।
पिरो त नलगाउनु,
गोटे हाल्नु नि त्यो गोटे,
नुन चढा भएपछि आमा।
थोरै लगाइदिउँ है आपालाई। यही माथि गरौँ।
साइडमा राख।
ए बाबु चम्चा लगेर पुऱ्याइ लिएर आइज यहाँ।
अँ ल्याउँदैछु।
हुन्छ है।
पुग्छ होला त्यति। चिउरा अलिक लगाइदिउँ,
अँ झोल झोलै भएन, झोल
हाल्दैन है।
थोरै लगाइदिउँ भयो, अझै लगाइदिउँ।
धेरै भयो।
ए त्यो भिजाएर खानुहुन्छ नि त।
आपालाई त डबल गरिदिनु पऱ्यो, उहाँ पर पुऱ्याउनु पर्ने हो होइन। मासु चाहिँ अलिकति उयो खालके हालिदिनु त, त्यो हो त्यस्तो टाइपको। यो हड्डी भयो क्या।
त्यो भाइलाई पनि बोलाउनु।
यहाँ छ नानी, ए यहाँ